So what's up everyone, welcome back again. It's day 2 है, डे 2 भइसक्यो। अब 10 दिनसम्म चाहिँ यही कोठाभित्र बसेर 10 मिनटको भ्लग बनाउँछु भनेको यो भ्लग 2 हो। सो अब के गर्ने के गर्ने अब मलाई अहिले थाहा छैन भन्नुपर्दाखेरि अब म आज एक लट कोठा सफा हान्छु। अब म यो अब 10 दिनसम्म यहीँ बस्नु परेको छ यो ओथारो बसे जसरी होइन। सो अब त्यतिकै बसिसकेपछि अब कोठा सफा चाहिँ हानौँ न मासला, क्लिक्क पार्छु कोठा आज। मान्छेलाई पनि लागोस् न, घरको मान्छेलाई लागोस् क्या, मासला कसको कोठामा चाहिँ छिरेँ म भन्ने यस्तो होस्। सो ठिक छ, कोठाको हालत चाहिँ फर्स्टमा भन्नुपर्दाखेरि यस्तै छ। हेर्नु, उठेरै देखाउन जाठो बिग्रेको कोठा त जस्तो देखाउनु पाएँ। ल हेर यहाँ, ल ल्यापटप यही छ, किताब यही छ, ए सुत्ने यही छ, अझ खानेकुरा चाहिँ रहेनछ त्यहाँनिर। ए यतातिर अर्को छरिपरि छ। त्यही हो, मेरो कोठा योभन्दा बढी राम्रो हुँदैन। अब होइन, म आज एक दिन मिलाउँछु, त्यसपछि जेठ अन्तिमतिर एकचोटि मिलाउँछु, त्यसपछि असारमा त घरको हिँड्छ होला, एकैचोटि दसैँमा मिलाउँछ अनि ढुक्क हुन्छ। ठिक छ, ल म अब कोठा मिलाउँछु होइन। अब कोठा मिलाएको त के देखाउनु, त्यही नै एकछिन टाइम ल्याप्स हेरौँ है त। So what's up everyone, के छ त अनि? अब मैले कोठा सफा हानिदिइसकेँ। यो कोठा अहिले म आफैलाई लागिरहेको छ कि यो कोठा मेरो होइन, तर यो कोठा मेरै हो होइन। मलाई यतिको राम्रो बेडमा सुत्नलाई सुहाउँछ जस्तो लाग्छ। म आफै विश्वास गरेको छैन कि म अहिले त्यहाँ बेडमा पनि गएको छैन। मलाई मेरो दिमागलाई लागेको छैन कि यो बेड मेरै हो भनेर। म चेयर बसिरहेको छु। अब यो बेडमा अब कतिखेर जान्छु भने चाहिँ अलिक कतिखेर त्यो भुलिएको बेलामा ठ्याक्क घर बेडमा सुतिन्छ नि, हो त्यही बेलामा गएर अनि सुत्छु। नत्र म अहिले त्यहाँ जानेवाला छुइनँ, किनकि यति राम्रो ठाउँमा म गएर सुत्छु भन्ने मलाई लाग्दैन, किनकि मलाई बानी परेको छैन। ल ठिक छ, कस्तो बढाएर क्या रुगाएको किरै लागिसक्यो यार। कोठा सोठा यस्तै लाम्बा लुङ पारामा गर्दै बढारे ओढे कोठा ओढे होइन ओरे बढारे। सो अब एक लट कोठा रिभ्यू हानिदिउँ न त होइन। सो ल यताको बेड यस्तो भयो, यो चाहिँ धुने लुगा हो है, यसलाई इग्नोर गर्नु। यसलाई चाहिँ यो प्लान्ट, उयो मलाई प्लान्टलाई पनि पुस्नु छ यार। सो मेरो बेड सेट यस्तो भयो। सो यतातिर यहाँको यो स्टडी टेबललाई मैले टेबल गराइदिएँ, किनकि मेरो अर्को टेबल चाहिँ उता पल्लो कोठामा बाहिर कता गएको होइन। योमा चाहिँ के हो भन्नु भन्दाखेरि के हो भन्नु भनेर कन्फ्युज हुनुभएको होला नि तपाईँहरू। म लोभीले हेर्नु डम्बेल नकिनेर डम्बेल बनाएको क्या, डम्बेल। Look at this. आज एक्सर्साइज पनि गरेको चाहिँ छुइनँ, त्यही आज यही आनामा गरिदिउँ त। ए एबी थामा अहिले त्यहाँदेखिको किन गरिरहनु, यस्तै हो क्या। मैले के गरी बनाएको थाहा छ यो? थाहा छ? यो दुइटा ऊ भइहाल्यो, बोतल भइहाल्यो होइन। अनि यसमा मैले सिमन्टी भरेको छु क्या। अनि यो लेभल पायो क्या यो फेरि त मिस्त्रीहरूको। स्याबास, लोभी कति छु भन्ने कुरा चाहिँ अब यसरी थाहा हुन्छ। Do not mind. म एकचोटि त्यो के आएको बाहिर गएँ क्या यार, त्यो प्लान्टलाई यसो पुसी सुसी हान्छु यार। पुसी म I mean पुस्छु भनेको मा के यहाँ के के यो मलाई प्लान्ट के को हो भन्ने चाहिँ मलाई पनि थाहा छैन छन चाहिँ होइन, कुन प्लान्ट हो भन्ने मलाई पनि थाहा छैन। अडिन्छ यसरी अडिन मलाई, यो कुन प्लान्ट हो भने के को प्लान्ट हो भने मलाई पनि थाहा छैन छन चाहिँ। फोहोर भएछ कोठामा मलाई एउटा राखिदिउँ न त, भनेर मात्रै हो। लामो मलाई यो के को प्लान्ट हो, के हो, कसो हो, भूतको भाङ कहिले थाहा छैन। म 3 वर्ष भइसक्यो जत्राको जत्रै छ। राख्न नि मैले त बट्टामा राखेको छु यार, चिनी राख्ने बट्टामा। बगा लाडले गोप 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 सधैँ सधैँ आइरहन्छ अतीतका दिनहरू। डान्स डान डान। अब राम्रो पारेर यति। अब यो सामान मैले कति दिन चलाउँदिनँ, यो यिनीहरू सामानहरू मैले कति दिन चलाउँदिनँ किनकि यो बिग्रिन्छ भनेर। यहाँ नि बिग्रियो भनेर ल यस्तो हुन्छ। ठिक छ ल, अब मेरो यस्तै यस्तै छ आजका दिनहरू यसरी बितिरहेछन्। मैले बुकहरू आधी बुकहरू यता पनि राख्थेँ, आधी बुकहरू त्यता छ। मैले पढ्ने चाहिँ केही होइन, त्यहाँको एक दुईवटा बुक कस्तो मैले फोकस नभएको लामो जस्तो फोकसै गर्न छोड्यो त यार मोबाइलले नि। मलाई त माछाले हेप्छ यार, जसले नि हेप्छ मोबाइलले पनि। मैले तेरो अनुहार जोत्को छ माछाले नदेखा भनेर फोकस नगरे होला। ठिक छ नि, मैले दिनदिनै नुहाउन थालेको छु आजभोलि। माछाले एक दिन तैँले फोकस गर्ने हुन्छ मैले होइन। सो मैले यो ज्याकेटको कथा मैले हिजो भनेको थिएँ होइन। त्यो ज्याकेट मैले साँच्ची किन राखेको मलाई पनि थाहा छैन होइन, र त्यो कहिलेसम्म बस्छ त्यो मलाई पनि थाहा छैन। त्यो ज्याकेट त्यस्तो महँगो ज्याकेट पनि होइन होइन, हल्का भिन्टेज टाइपको ज्याकेट हो क्या, त्यो पहिला जमानातिरको ज्याकेट हो। त्यही भएर मैले त्यो झुन्ड्याएको खासमा होइन। दामी छ भित्र रुवासुवा होइन, भुवा उवाला दामी छ क्या, दामी छ भित्रवाला चाहिँ, बाहिर चाहिँ हल्का खुइलेर मलाई पनि हल्का सानो हुन्छ, त्यही भएर मैले त्यहाँ झुन्ड्याइदिएको। माछालाई मैले एक दिन एकछिन झुन्ड्याइदिएको, अब अलिकति राम्रो हो कि अलिकति युनिक हो कि जस्तो लाग्यो। झुन्ड्याइदिएको 2-3 वर्ष भइसक्यो ती झुन्डिएर, दुई लामो कति 14-15 महिना त्यो भयो त्यही झुन्डिरहेको। त्यो कहिले निक्लिन्छ, किन निक्लिन्छ, त्यो त्यहाँ राख्नुको म कुनै मिनिङ पनि छैन। फेरि कुनै मिनिङफुल ज्याकेट होला, ए स्पेसल ज्याकेट होला, गर्लफ्रेन्डले दिएको होला, लामो होइन गर्लफ्रेन्डले दिएको कता त्यहाँभित्र थन्काएर राखेको छु मैले पूजा गरेर धुपबत्ती बालेर। सो खासमा त्यो बाउको ज्याकेट हो, बाउकोले झुन्ड्याइदियो क्या मैले लामो जेसुकै म जताततै एउटा ज्याकेटै झुन्ड्याइरहेको छु। अब ड्रममा हालौँ त्यो एउटा ज्याकेटले भरिहालिन्छ होइन, बरु झुन्ड्याइदिने त्यहाँ यता उतै। सो यस्तै छ। अब के गर्ने होला त यार। अब मैले चाहिँ 10 दिनसम्म चाहिँ रेगुलर भ्लग हाल्छु, यही कोठाभित्र बसेर हाल्छु भनेको होइन, सक्यो। अब एक दिन कोठा देखाएँ, हिजो यसो अलिअलि कुराकानी गरेँ, सक्यो, 2 दिन सकिहाल्यो। भोलिदेखि के देखाउनु लामो थाहा छैन। ठिक छ, त्यही नि म केही न केही गरेर भिडियो रेकर्ड गरेर यस्तो गरेर क्या, यस्तो गरेर यत्तिकै छोडिदिन्छु, 10 मिनट हुन्छ, 10 मिनट हालिदिन्छु, त्यही नै हालिदिन्छु। मलाई लामो भ्युज स्युज आओस् नआओस्, कसैले हेरोस् नहेरोस् मतलब छैन, म किन हाल्दैछु त्यो पनि मलाई मतलब छैन होइन, हालिदिन्छु। म हाल्न मन लागेन भने 10 दिनपछि छोडिदिन्छु, हाल्दिनँ। हाल्न मन लाग्यो भने हाल्छु। मेरो च्यानल न मैले भ्युज आउनु न केही गरौँ न कसैले ए रेगुलर भ्युवरहरू छन् मेरो त, मैले भ्लग हालिनँ भने तिनीहरू तडपेर मर्छन् भन्ने हो छैन, हेर्ने कसैले होइन। अघि 9 घन्टा भइसकेको थियो भ्लग हालेको मैले, 2 भ्युज छ। माथि गएर आमाको मोबाइलमा गएर कपी लिङ्क गरेँ, 3 भ्युज बनाएँ, 1 लाइक बनाएँ त्यहाँबाट होइन। अब दिउँसभरि म त्यही मेरो मोबाइलमा त्यही छोडेर त्यही भ्लग अन गरेर छोडिदिन्छु, 3-4 भ्युज त्यहीँबाट भइहाल्छ। अनि यसो हेऱ्यो अनि ओए मेरो त 4 भ्युज भएछ यहाँ भनेर मनमा शान्ति मिल्छ। भन्छ आजभोलि गर्मी चाहिँ वाइल्ड बढायो मैले, तर आज पानी पर्न लागेको छ यार, पानी पर्न लागेको छ, मैले त्यही नै गर्मी छ हौ, के भयो बाहिर उयो त त्यस्तो घाम लागेको छैन के। त्यो मेरो मोबाइलमा त्यो अलिकति बढी हाइलाइट गराउँछ, त्यो एक्सपोजर अन गरिदिन्छ र मात्रै हो, नत्र कस्तो रात पर्न लाग्यो भन्दा नि मैले कस्तो कालो कालो छ, त्यस्तो घाम लागेको छैन, बादल लागेको छ भन्नु खोजेँ मैले। त्यही नै गर्मी छ बा, ऊ फ्यान अन गरेको छु। होइन ल, आजको दिनहरू यस्तै यस्तै गरी बिते। म के गरौँ, रेगुलर 10 दिनसम्म भ्लग हाल्छु, त्यसपछि के गरौँ होइन, मलाई पनि थाहा छैन। अब तपाईँहरू कसैले हेरेको छन् भने, यहाँनिर भ्युवरहरू कोही छन् भने अब हाल्नु क्या, के कमेन्ट गर्नु क्या र के भएको त, कमेन्ट गर्नु के गर्नु होइन। तर let's see के हुन्छ, हेरौँ न। जाठो यत्रो स्थिति मलाई नत्र सधैँ सधैँ आइरहन्छ माया तिम्रा यादहरू, सक्ने भए फर्काई म ल्याउँथे माया तिम्रो चाक के अरे हात समय। कहिलेकाहीँ चाहिँ लटपटिन्छ, जानी जानी गरे मैले। भएन 10 मिनट लामो हुँदो रहेछ। मैले 10 मिनट त मैले 20 मिनटको एउटा कुनै भिडियो हेर्दाखेरि मासला एकैछिनमा गएको जस्तो लाग्छ त। मैले आफूले 20 मिनटको भिडियो बनाउनु पर्दा त, 10 मिनटको भिडियो बनाउनु पर्दा त ज्वरो आउँदो रहेछ है। ल के यो पढ्न बसेपछि टाइमै जाँदैन, यस्तो भ्लग स्लग बनाएपछि टाइमै जाँदैन, काम गऱ्यो टाइम नै जाँदैन, एकछिन मोबाइल हेर्नु बस्नुपर्छ मासला राति बेलुका खाना खान बोलाइसक्छन् यार मान्छेले। ल के भन्नु, मोबाइलको लत यति लागेको छ, यति लागेको छ होइन। ठिक छ, लतहरू मान्छेमा लागिरहँदो रहेछ। मलाई योभन्दा अगाडि अर्कै के को लत थियो, त्यो लत छुट्यो। अब यो मोबाइलको लत लाग्छ, भोलि पर्सि त्यो ल्यापटपको लत लाग्ला, भोलि पर्सि डुल्न जाने लत लाग्ला, लागोस् बालै सिटी मलाई लाडै सिटी। ओए आमा, मैले मुख छाडेको यो भ्लग पास कसैले नहेरिदियो। एक दुईजनाले हेऱ्यो भने मेरो भरे मार्छन्। तर यो मैले एक दिन अगाडि बोलेको है, मैले आज बोलेको होइन, त्यसैले मलाई माफी हुन्छ। अरे मुख छाड्नु परेछ होइन, कसिनो नभएको मुख बोल्ने सोमत छैन भनेर यति लामो लामो मेसेज आउँछ होला लाडे। ल फेरि बोलिसकेछु यार मैले, फेरि मुख छाडिसकेको छु। ल ठिक छ, आजको लागि यति नै होइन। अब see you on next vlog. अब डे 3मा के कस्तो हुन्छ अपडेट गराइराख्छु। 10 दिनसम्म अब यत्तिकै भट्याउँछु बस्छु बा। म भोलि चाहिँ एउटा कथा कन्फर्म पारेर आउँछु, भोलि कथा सुनाउँछु तपाईँहरूलाई। See you on next vlog. Bye.